खतरा मिस्त्री साथीहरू यहाँ यस्तो गर। हाम्रो बिहानीको जोस जागर देख्न सक्। हाम्रो चाहिँ राउतनी दिदी हुनुहुन्छ, उहाँ चाहिँ सुँगुरको अलिअलि। हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। फेरि सदाइँ हजुरहरूको माझ आइसकेको छु। New video, new vlog, new day, सबै न्यू नै न्यू होइन। सन्चै हुनुहुन्छ होला सबैजना होइन, आशा छ। म पनि सन्चै छु। ल हेर न, कुखुराले पनि निहुँ खोज्दैछ हौ बिहान बिहान। अनि मेरो चाहिँ बिहानीको काम सुरुवात यसरी भइरहेको छ, हजुरहरूलाई म देखाउन चाहन्छु है त। यसरी चाहिँ सुरुवात भइरहेको छ होइन। यो चाहिँ के अरे इँटा उप्रेको थियो क्या, अनि मैले चाहिँ यसलाई सदुपयोग गर्दैछु अहिले तत्कालको लागि। लास्टै माथि फोहोर गयो क्या, कस्तो घिनलाग्दो भयो हेर्नु न। यसलाई पछि ढलान या के गर्नुपर्छ, यसको व्यवस्था चाहिँ पछि गर्नु पर्यो भनेर सोचेको होइन। अहिले चाहिँ यसरी गर्दैछु। यस्तो छ है त साथी। थकित पनि भएको छुइनँ, बिहान बिहान मजा भइरहेछ काम गर्न। आज त शीतल छ मौसम, ला जस्तो घाम लाग्ला लाग्ला जस्तो भइरहेको छ। अनि आजभोलि चाहिँ म घरको काममा अलिक व्यस्त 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 छु। कृषि प्रधान देश हो हाम्रो देश, सबैलाई हामीलाई थाहा छ होइन। आज चाहिँ कृषितिर लाग्दैछु म चाहिँ होइन। आहा के भएछ अब, त्यहाँ अलिकति बारी छ, कपाल फुलेर हेर्नु न हौ। अलिकति त्यहाँ बारी छ, त्यहाँ चाहिँ अब जोत्ने सारसोर काचाकुचुक के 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 सबै गर्नुपर्ने छ हौ आज साथीहरू। यस्तै छ है। एक्कासी ट्र्याक्टर पो आएछ हेर्नु न, सफै नगरी। अब सफा गर्ने पर्ने हुन्छ है त हाम्रो बारी चाहिँ। कृषि प्रधान देश हो, त्यही भएको कारणले हामी कृषिमा लाग्यौँ साथीहरू, होइन त सिर्जना?
हजुर।
म त भनेर पो आउनुहुन्छ होला, नआउने पो रहेछ।
होइन के, उहाँ जोत्नु हुँदै थियो, सुन्नु नै भएन।
छैन रहेछ गलै। अब यसैले उकाइदिन्छ।
त्यो अस्ति बाटो बोक्दा लाटो मान्छे गाडी भाँच्यो।
हेलो, जय श्रम। कृषि प्रधान देश हो, यसरी कृषकहरू यसरी गर्छ।
दिदीले हेर्नु भएन।
के हो?
ल्याङ गर्छ नि।
किन?
यो लाएर काम गरेको थियो भने।
यो नभ्याएर इमर्जेन्सी परेर यता यता देखाइदिए त। म भनिहाल्छु नि, यसो त इमर्जेन्सी परेर हो यो हाम्रो ट्र्याक्टर आइहाल्यो, त्यही भएर हतार सफा गर्नु परेका कारणले यो ड्रेसको अपमान गरेको होइन, हामीले सम्मान छ यो ड्रेसको लागि होइन। त्यसरी बुझिदिनुहोस् न हाम्रा युवाहरूले।
भयो। कहाँ छ दिदी झम्कल?
कता छ, सटरतिर कि किचनतिर कि कता छ? राख्नु चाहिँ मैले राखेको थिएँ अस्ति, कता लडेको। हाम्रो बिहानीको जोस जागर देख्न सक्नुहुन्छ होइन। केहीले कसैले पनि हामीलाई भ्याउनेवाला छैन। हाम्रो काम गराई यत्रो चिलिम बनाइसक्यौँ, हो कि होइन हौ साथी हो? के पुरा थाकेको बहर गोरु जस्तो हो, अलिक बुढो गोरु त हो भन्छ अरे क्या काम गरिसकेपछि। यस्तो छ। यो चाहिँ मेरो फलफुल मैले लगाएको, यस्तो पनि रोप्छौँ त हामी त। यसलाई के भन्नुहुन्छ तपाईँहरू? कमेन्ट गर्नुहोस्।
यसको थुप्रो नाम छ नि, तर तपाईँलाई थाहा छ प्रियामा मम्मी? पुष्टकारी, फुल तरुल,
ए अघि फुलतरुल यसलाई नै भन्नुभएको।
सारबेजा कि के पनि भन्छ यस्तो। अनि त्यस पछाडि यो चाहिँ झन् एकदम दामी हुन्छ। माघे सङ्क्रान्ति यसलाई नै मनाउँछौँ हामी चाहिँ, ह्याप्पी माघे सङ्क्रान्ति। यस्तो छ होइन। राउतनी दिदीको नि खतरा भएछ हौ यसपालि त।
बोकेर कहाँ लगाएर राखिदिएको टकटक उचाल्दै।
तर सदा जस्तो छैन मेरो यसपालि त। आमामा पोहोर त है थोरै भएको थियो त। यो नयाँ ठाउँ भएर पनि हो, यो मल पानी पनि त चाहिन्छ नि त हरेक कुरालाई, यत्तिकै कहाँ हुन्छ र। कि कसो साथीहरू, यस्तो छ है हाम्रो चाहिँ। अब यहाँनिर सुँगुर खोर बनाउँदैछु है म दिदी, व्यवस्थित पाराले, तर मान्छेको टोइलेटको हच बनाएर। हजुर,
बनाएन भने गइगयो नि गन्ध चाहिँ आउनु भयो।
हाम्रो चाहिँ राउतनी दिदी हुनुहुन्छ, उहाँ चाहिँ सुँगुरको अलिअलि के अरे गन्ध पनि सुँघ्नुहुन्न उहाँ चाहिँ। तर म चाहिँ उहाँको घर छेउमा सुँगुर खोर बनाउँदैछु साथीहरू। अब बानी पार्नुपर्ने छ यहाँ। अनि अलिअलि गन्ध सुँघ्ने बानी हुँदै अलिअलि त्यसको मल लाउनुहुन्छ कि होइन बारीमा चाहिँ? मल चाहिँ लाउनुहुन्छ कि होइन?
खोइ आजसम्म लगाएको छैन, सुँगुर देखेर आएको मल लाउनु।
हो, त्यो मलमा मल के अरे त्यो मल लगाएर उम्रेको साग त खानुहुन्छ। त्यसो गर्दै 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 अनि वान पिस गर्दै अनि त्यस पछाडि पहिले चाहिँ सिङ्काले घोच्दै खानु होइन।
अनि त्यो अब मल चाहिँ जरामा बस्छ, फल चाहिँ माथि लाग्छ नि त।
त्यो पनि त त्यही मलबाटै त भएको हो नि, छुएकै हो। त्यस्तो गरेर बानी पार्नुपर्ने हुन्छ। हाम्रो यहाँ चाहिँ हाम्रो टोलमा चाहिँ कस्तो छ भने हामी चाहिँ राई मगर विक छौँ, अनि त्यस पछाडि एक घर तामाङ, एक घर राउत, अनि सबैभन्दा नचल्ने चाहिँ दिदी नै हुनुहुन्छ। अनि बिस्तारो बानी त पार्नु पर्यो होइन दिदी?
तामाङ पनि पाल्दैन।
हजुर। ए अँ, तामाङहरूले पनि कुनै तामाङले चाहिँ खाँदो रहेछ, कुनैले चाहिँ नखाँदो रहेछ क्या।
पाल्दैन।
तर यो आन्टीहरू, यो तामाङनी आन्टीहरू पनि नखानु हुँदो रहेछ खानु चाहिँ।
अनि म चौधरी पनि त त्यही हो नि, कोही मरेपछि बाँचा चिर्छ
रहेछ। दुईजना हुनुहुन्छ यहाँ, दुई घर छन् सुँगुर नचल्ने। साथीहरूलाई बानी बनाउनु छ हौ।
यसकाले अलग्गै चाहिँ
सिङ्काले अलग्गै खानुहुन्छ, घोचेर घोच्ने, मुखमा हाल्ने हो अनि कुर्लुक्क निल्ने हो, यस्तो भइहाल्छ। अरे हाम्रो चाहिँ काम यहाँ यस्तो हुँदैछ। खतरा मिस्त्री। कर्नी पनि थियो, के भयो हाम्रो त्यो छामाहरूकोमा थियो कि? हामी खतरा मिस्त्री साथीहरू यहाँ यस्तो गर्ने हो मिस्त्री। खा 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 खा। जा त ऊ छ्यामाहरूकोमा एउटा कर्नी थियो कि लिएर आइज जा। साह्रै भयो नफार भयो त, नत्र योजिसहरूको माला ड्याम कि ड्याम ऊ लगाइदिनु क्या जाँठो।
साला घाम पनि के खेर लागेको, बाङ्गा टिङ्गा भयो कि क्या हो?
अलिक भएछ। यहाँनिर अलिक
कहाँ
यहाँ यताबाट हेर्नु त अलिक बाङ्गो।
सक्नुभयो?
के बिउ होला बिउ यति त चलेको छैन, के को बिउ कति हाल्छु भन्नु।
कहाँ रोप्ने त्यत्रो त बिउ?
अब यो बाँझो त हुनुपर्ने त अब लाग्छ जोताउनु के गर्नु। अलिकति यहाँ पुग्दैन होला लानु भन्दैछु। त्यसलाई भनेको अब यति कुन चाहिँ आउने हो कि न झोला लाग्यो न बिउ दिएको
यो जुठो भाँडा गर्ने मिसाएर यो चालेको र अनि उतो कुखुराको
कता चालेको छैन।
उहाँ पर। अनि यहाँ यो खुल्ला छोड्यो भने सबै उता जान्छ नि त। यत्तिको भए यता ठुलो भयो यता सानो भएछ हौ।
कोइली गएर आएको त।
देख्न सक्नुहुन्छ मैले भ्याएँ काम होइन, कस्तो देखियो, खतरा मिस्त्री हो नि त म त। चाहिँ टक्क जुठो भाँडा गर्ने हो क्या। साथीहरू म चाहिँ सबै कामहरू सकेँ आज। सबै त के सक्नु, त्यही पनि आजको काम चाहिँ सकेँ। अनि नुहाइधुवाइ गरेँ, सरसफाइ गरेँ, खानासाना खाएँ। त्यस पछाडि ट्र्याक्टर जोत्नु पऱ्यो भनेको त्यो बारी ट्र्याक्टर सफाइ गरेको थिएन कि हतार आइहाल्यो। अनि त्यो ट्र्याक्टरलाई चाहिँ अलिक लेट हुने भयो, ढिलो हुने भयो। त्यही भएर आउँछु भन्दै गएको, पर्खिँदा पर्खिँदा गरेको ट्र्याक्टर पनि आएन। अनि जोताउनु चाहिँ त्यत्तिकै भयो, सरसफाइ गरियो। अनि मेरो यता अगाडितिर सबै मिलाएँ। अनि माथि छतमाथि टक्क पानी त्यहाँ जुठो भाँडा सुठो भाँडा गर्ने ठाउँ आउटमा त्यो पानी जतातता छरिन्थ्यो नि त, अनि त्यहाँ पानी जाने ठाउँ बनाएँ। म खतरा मिस्त्री हो होइन। अनि सबै मेरो काम सकेर अब चाहिँ मेरो भिडियो इन्ड गर्नु पऱ्यो, राम्री भएर चट्ट सफा भएर होइन हजुरहरूको अगाडि चाहिँ आएको छु मेरो भिडियो इन्ड गर्नको लागि चाहिँ है त। सबैजनाले अहिलेसम्म जतिजनाले मेरो भिडियो हेरिदिनु भयो, फर्स्टबाट लास्टसम्म हेरिदिनु भयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैजनाले अझै पनि माया गरिदिनु होला, माया गरी पनि रहनु भएको छ। थोरै समयमा धेरैजना मेरो फ्यामिली बनिसक्नु भएको छ, मेरो युट्युबको सदस्य बनिसक्नु भएको छ। म खुसी छु। अझै पनि नयाँ मान्छे हजुरहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु है त भन्न चाहन्छु। यति भन्दै आजको मेरो भिडियो, मेरो ब्लग यहाँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।